साथीहरू, के तपाईहरूले पनि अहिले वैदेशिक तर्फ खुलिरहेको यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ भर्नुभयो त? यो कम्पनीले चाहिँ अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ। अब यो आजको भिडियोमा चाहिँ यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिरहेको हुनाले यो आइपिओमा आज पुसको 12 गतेसम्म आइपुग्दा कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, खुलेको जम्मा कति किता हो, यो आइपिओ कतिजनालाई पर्छ, यो भर्न कति रुपैयाँ चाहिन्छ, हामीले कति किता भर्ने, कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरूले पनि वैदेशिक तर्फको आइपिओ भर्ने गर्नुभएको छ? यदि त्यसो हो भने अहिले चाहिँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ खुलिरहेको छ। यो आइपिओ चाहिँ पुसको 9 गतेदेखि खुलेको, भर्ने समय पुसको 14 गतेसम्म रहेको छ। आज 12 गतेसम्म आइपुग्दा यो आइपिओ चाहिँ जम्मा 9,56,730 किता सेयर माग भएको छ। 63,434 जनाले यो आइपिओ भरेका छन्। खुलेको जम्मा 68,967 किता, 10 किताको दरले बाँडफाँड हुँदा 6,896 जनालाई यो आइपिओ पर्ने हुन्छ। तर आज 12 गतेसम्म आइपुग्दा 63,434 जनाले यो आइपिओ भरिसकेका छन्। 9,56,730 किता सेयर माग भइसकेको छ। अझै पनि यो आइपिओ भर्ने समय 2 दिन बाँकी नै रहेको छ, अर्थात् पुसको 13 गते र 14 गते यो आइपिओ भर्ने समय बाँकी नै रहेको छ। यदि तपाईँहरू पनि वैदेशिक तर्फको आइपिओ भर्ने गर्नुभएको छ र यो आइपिओ भर्नु भएको छैन भने तपाईँले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब किन 10 किता मात्रै भर्ने त? यो आइपिओ चाहिँ जम्मा 68,967 किता खुलेको, 10 किताको दरले बाँडफाँड हुँदा 6,896 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। तर आज पुसको 12 गतेसम्म आइपुग्दा 63,434 जनाले यो आइपिओ भरिसकेको हुनाले यसमा मागभन्दा बढी नै आवेदन परिसकेको हुनाले अब यो चाहिँ गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुने हुन्छ। त्यसैले तपाईँहरू पनि यो आइपिओ भर्न बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले यो वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि खुलिरहेको सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओमा आज पुसको 12 गतेसम्म आइपुग्दा वैदेशिकतर्फ यो आइपिओ कतिजनाले भरे, कति किता सेयर माग भयो, त्यसै गरी अब यो भर्ने समय कहिलेसम्म रहेको छ, कति खुलेको, कतिजनालाई पर्छ, यो कति किता भर्ने, हामीलाई कति रुपियाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।